जातीय विभेदहरूबीच म। यहाँ थुप्रै जातजातिका मान्छेहरू छन्। मान्छेका अलग अलग भाषा संस्कृति छन्। त्यसमाथि छुत र अछुतमा विभाजित छन्। मान्छेहरू जतिसुकै पढे लेखेका हुन्, सभ्य र सुसंस्कृत नै किन नहुन्, छुवाछुत प्रथाभित्र उनीहरूको चिन्तन मिसिएकै छ। मान्छेलाई मान्छे नठान्ने समाजको संरचनाभित्र जन्मेकी म। ठुला जातको कुल घरानमा जन्मेकी भए तापनि मैले कहिले जातपातको कुरा मानिनँ। छुवाछुतलाई पनि मैले मानिनँ, किनभने मैले सानैदेखि सबै मान्छेहरूलाई उही हाड छाला र मासु भएका देख्थेँ। त्यसो त मलाई माया गर्नेहरू जातले साना भनिनेहरू थिए। उनीहरूले मलाई आफ्ना घरका पाकेका खानेकुरा दिन्थे। म स्वादिलो मानेर खाने गर्थेँ। बाबाआमा भने मान्छे मान्छेमा भेद देख्थे। तिनका हाड छाला मासुलाई अलिक फरक ठान्थे र अहिले पनि उनीहरूले छोएको बनाएको खानेकुरा खाँदैनन्। यो खानु र नखानु त उनीहरूको आफ्नो इच्छा र स्वतन्त्रताभित्रको कुरा हो, तर मान्छेले मान्छेलाई कुनै कुरामा पनि विभेद गर्न पाइँदैन भन्ने कुरा यिनीहरूले कहिले बुझ्न खोजेनन्। किनभने जात उनीहरूको मात्र हो, अरूको जात होइन। उनीहरू मात्र मान्छे, अरू मान्छे होइनन्। बाबा आमा साना जातका कुरा, ठुला जातका कुरा गर्थे। उनीहरू भन्ने गर्थे, छोरी मान्छेले मुखमा दाँत भरिएपछि, छोरा मान्छेले कर्मकाण्ड चलेपछि साना जातले छोएको पानी खायो भने पनि जात जान्छ, आयु घट्छ। त्यसैले उनीहरूले छोएको बनाएको खानेकुरा खानुहुन्न, उनीहरूलाई घरभित्र पनि पस्न दिनुहुन्न भन्ने हामी छोराछोरीलाई पनि सिकाउँथे। मलाई केटाकेटी न हो, यिनीहरूको घरभित्र त्यस्तो के छ र पस्न दिनु हुँदैन भन्ने लाग्थ्यो। त्यसो त हाम्रो हजुरआमा जीवित छउन्जेल अछुत जातका भनिने मान्छेहरूलाई यो फोहोर जात घरमा आयो भन्दै उति परै लखेट्थिन्। केटाकेटीहरूलाई ढुङ्गा हान्दै घर छेउछाउ आउन दिन्थिनन्। उनलाई घमण्ड थियो, म ठकुरीकी छोरी चेली पो हो त, मलाई सबैले मैया साहेब भनेर मान्नुपर्छ। हो, मेरी हजुरआमा पनि राणा खलकको रगत मिसिएको थिइन् क्यारे। उनी अत्याचारी अन्यायी संस्कारमा हुर्किएकी होला, उनको स्वभावै पनि अन्यायी र अत्याचारी थियो। जुन अन्याय अत्याचार निर्बलहरूमाथि लादिन्थ्यो त्यो कुरो मेरो मनले कहिले समर्थन गरेन। त्यति बेला आफूले पनि केही भन्यो भने स्वाट खाइने डरले केही नभने पनि मनले प्रश्न गरिरहन्थ्यो, हजुरआमा के तिमी मात्र मान्छे हौ? होइन भने अरूप्रति यस्तो अन्याय अत्याचार किन गर्छौ? तर मौन बस्नुबाहेक अर्को विकल्प पनि थिएन। हजुरआमाको दिमागमा निर्बलहरूमाथि अन्याय अत्याचार गर्नै पर्छ भन्ने संस्कार बेसरी कोचिएको थियो, जुन दिमागले मानव सभ्यताका कुरा कहिले सोच्न बुझ्न सकेन। यसमा दोष हाम्रो समाजभित्रको अवैज्ञानिक ढाँचाको छ। समाजमा यस्ता खालका पर्खालहरू उभिएका छन्, उसले मान्छेका दिमागमा नयाँ चेतनाका पल्लवहरू पलाउन दिएका छैनन्। हजुरआमा हाट बजार भरेर आएपछि सधैँ फोहोरी जातले छोयो कि भन्ने शङ्का लाग्थ्यो भन्दै लोटा बोकेर पँधेरातिर दगुर्थिन्। उनी नुहाएर चोखिन चाहन्थिन्, तर मेरी हजुरआमाले पँधेराको पानीले फोहोर जातले छोएको शरीर पखाल्थिन्, बाहिरको मैल त पखाल्थिन्, तर उनको विचारमा लागेको मैलालाई पखाल्न सकिनन्। संस्कार र परम्पराले थोपारेको अन्याय व्यवहारलाई फाल्न सकिनन्। हजुरआमा बितेपछि यही परम्पराको बिँडो थाम्ने मेरा बाबाआमा त्यति कठोर बन्न सकेका थिएनन्। उनीहरूको व्यवहार अलि खुकुलो भए पनि उनीहरूको चिन्तन उस्तै थियो। यति फरक थियो, हजुरआमा हुँदा घर छेउछाउ देखा नपर्ने मान्छेहरू हाम्रो घरको आँगन सिक्वसम्म आउन थालेका थिए। उनका बालबालिकाहरू हाम्रा सङ्गी बनेर खेल्न थालेका थिए, तर हाम्रा घरमा छिर्न भने उनीहरूलाई अझै बन्देज भयो। स्कुल छुट्टी भएको दिन हाम्रा घरमा थुप्रै केटाकेटीहरू भेला हुन्थे अनि सबै मिलेर खेल्थ्यौँ, जहाँ जातपात हुँदैनथ्यो, छुत अछुत हुँदैनथ्यो। हाम्रा विचारमा कुनै बन्धन थिएन। साँच्चै सुन्दर थियो त्यो हाम्रो सानो संसार। त्यो संसारमा रहँदा न कुनै कुराको चिन्ता थियो, न कुनै पिर, न त कुनै जिम्मेवारीले थिचेको थियो, न त कुनै कर्तव्यबोधले किचेको थियो। कुनै पिर चिन्ता थिएन। दिनभरि खेलिन्थ्यो र बेलुका दुई गाँस भात खाएर रातको मिठो निन्द्रा निदाइन्थ्यो। भोलिपल्ट निन्द्राबाट झल्यास्स ब्युजिँदा सुनौलो बिहानी साथमा थुप्रै आशाहरू लिएर आइसकेको हुन्थ्यो। कलिला घामका न्याना किरणहरू डाँडामाथि आइसकेका हुन्थे र कलिला आङभरि स्पर्श गर्थे। कलिला मनका सपनाहरू त्यसैसँग ढकमक्क फुल्ने गर्थे। केटाकेटीपनको त्यो रमाइलो पल सम्झिँदा अहिले पनि मलाई मिठो अनुभूति हुन्छ। स्कुल छुट्टी भएको दिन हाम्रा घरमा केटाकेटीहरू जम्मा मेरै कारणले हुन्थे, किनभने म घरभन्दा पर कतै गएर खेल्न सक्दिनथेँ। त्यसैले भाइबहिनीहरू पनि पर कतै गएर खेल्दैनथे। सायद उनीहरूमा पनि म प्रति एक किसिमको माया थियो, मसँगै खेल्ने चाहन्थे। उनीहरूले बटुल्थे केटाकेटीहरू र हामी मिलेर लुकामारी नानी बनाई खेल्थ्यौँ। बाबा आमा घरमा बसिरहँदैनथे। घरकी ठुली मान्छे भनेको म हुन्थेँ। बाबा आमा घर नफर्किन्जेल मेरो एक छत्र रजाइ चल्थ्यो। लुकामारी खेल्दा डुमजो हुन पनि सक्थ्यो। बहिनी मेरो कानमा आएर काने खुसी गर्थे। मम्मीहरूले मार्नुहुन्छ नभनै कमलाहरूभित्र पसेको कुरा भन्दिन भन्दिन भन्दै बहिनीलाई आश्वस्त पार्थे। म सबै मान्छेहरूको उस्तै हाड छाला मासु देख्थेँ। ममा र अरूमा कहिले केही फरक देखिनँ मैले। त्यति बेलै विचार गरेकी थिएँ, हाम्रा घरमा पस्न नहुने त्यस्तो केही रहेनछ। साना फोहोरी सिगाने जातका मान्छेहरू पसेको दिन मनमनै भन्ने गर्थे, बाबा आमा तिम्रो घर अपवित्र भएन त, खोइ चिम्री काली मिने आज पसे त, के तिनीहरू पनि मान्छे होइनन् म जस्तै साना मान्छे? आमा घर फर्किएर मलाई सोध्ने गर्थिन्, यिनीहरूले भित्र पसेर केही चकचक गरे कि गरेनन् ठुली? मैले आमाका अगाडि घरभित्र नपसेर केही चकचक पनि नगरेको कुराको सफाइ दिनु पर्थ्यो। अनि आमा ढुक्क भएर घरभित्र पसेर तानामाना के के गर्थिन्। म भने मनमनै हाँस्दै भन्ने गर्थेँ, खुब आज पवित्र घरमा बसेर भात खायौ, मान्छे मान्छेको के भेद छ मेरी आमा? तर बाहिर भनौँ भने बाँसको सिर्कना खाइने सन्तास। त्यसैले मैले त्यो कुरा फुत्काउने गल्ती कहिले गरिनँ। त्यो कुरैबाट मैले मान्छे मान्छेमा के भेद छ भन्ने कुरा जाँचेकी थिएँ। मेरो प्रयोग सधैँ सही भए पनि बाबा आमाको सधैँ सन्तास रहन्थ्यो। त्यसमा यी संस्कृति संस्कारका बाँधिएका मान्छेहरूको सन्तास, त्यसैले चुहाइन यस्ता कुरा। त्यति बेला चुहिएको भए नयाँ चेतनाको बिउ राम्ररी उम्रिन सक्दैनथ्यो। मेरा बाबा आमा साना जातका मान्छेहरूप्रति सकारात्मक बन्न सक्ने थिएनन्। हुन पनि हो, आफूले मानिरहेको कुरो एकैचोटि पो कसले पो बदल्न सक्छ र। मैले घरमा सार्की कामी दमाई पसेको कुरो बाबा आमासँग कहिले भनिनँ। म जातले छुत भए पनि व्यवहारले अछुत रहेँ, किनभने म अछुतमा पनि महाअछुत जातकी थिएँ। त्यो लाटो जात थियो। लाटो जातलाई एउटा सानो कोठाभित्र थुनेर राखिन्थ्यो, जसलाई बाहिरी दुनियाँसँग घोलमिल हुने अधिकारै थिएन, जसलाई देख्दा दुनियाँका मान्छेहरूको शुभ साइत पर्दैनथ्यो। तर मेरो परिवारले यस सन्दर्भमा चाहिँ अलिकति उदार नै राख्यो। मलाई कहिले पनि थुनेन, बाहिर निस्कन नदिने काम गरेन। त्यसैले त मैले दुनियाँसँग अलिकति भए पनि घोलमिल हुने मौका पाएँ। उच्च र निचो व्यवहारलाई म जरैदेखि उखेल्न चाहन्थेँ। मैले जरा त उखेल्न सकिनँ, तर आफ्नो व्यवहारमा भने कहिले यस्ता कुराहरूलाई आदर्श ठानेर लागू गरिनँ। मैले एक दिन एउटा सानो जात भनिने मान्छेको काम गर्दा बसिलाले हातका औँला काटेर रातो रगत बगेको देखेँ। त्यस्तै अर्को दिन मेरी आमाको कचियाले घाँस काट्दा हातका औँला काटेर उस्तै रगत बगेको देखेँ। आखिर हात छाला मासु उस्तै रातै र पनि मान्छेको मान्छे मान्छेमै फरक किन देख्छन्? हामी मध्ये कोही चुच्चा हो औँला, कोही थेप्चा, कोही होचा, कोही अग्ला, फरक जात भाषा संस्कृतिका हो औँला। सबै मानव जाति हौँ। धरती साझा, आकाश साझा, पानी साझा, वायु साझा हो भन्ने किन बुझिरहेका छैनौँ हामीले? मान्छे मान्छेमा कुनै भेद, कुनै देह ईर्ष्या नभइदिए यो संसार कति सुन्दर हुन्थ्यो होला। म अहिले मनमनै कल्पना गरिरहेछु, आहा, त्यस्तो दुनियाँ भए कति जाति हुँदो। किशोरावस्थाका चेतना र उत्सुकता। अब मनले छुट्टै खालको शारीरिक मानसिक रूपमा अप्ठ्यारोपनको महसुस गर्न थालेको थियो, किनभने बाल्यावस्था सकिएर किशोरावस्थामा भर्खर प्रवेश गर्दै गरेका केटाकेटीमा विभिन्न खालका जिज्ञासाहरू पलाउनु स्वाभाविकै थियो। ममा पनि त्यस्ता कतिपय कुराप्रति उत्सुकता जाग्नु स्वाभाविकै थियो। अब मैले आफूलाई पनि निकै ठुली ठान्न थालेकी थिएँ। कहिलेकाहीँ ऐना हेर्दा आफू निकै राम्री लाग्थ्यो। आफ्ना अङ्ग प्रत्यङ्ग निहालेर हेर्थेँ र आफै छक्क पर्थेँ।
चेतना पनि अलिअलि गर्दै छिप्पिँदै गएको थियो। घरमा पाएसम्मका पुस्तक पत्र पत्रिकाहरू हेर्थेँ र पढ्ने बानीले पनि मेरो ज्ञानको भोकलाई अझ बढाएको थियो। त्यो भोक मेट्ने हरदम कोसिस गरिरहन्थेँ म। यही ज्ञानको भोक भनौँ या प्यास भनौँ, त्यो मेट्न खोज्दा खोज्दै ममा चेतनाका बोटहरू लहलाउँदै बनेर बिस्तारै बिस्तारै हुर्किँदै गए। अब मलाई पहिला जस्तो अरूसँग सञ्चार गर्न अप्ठ्यारो थिएन। म कापीमा लेखेर अक्षरका माध्यमले जे भने पनि भन्न सक्थेँ, जोसँग जे कुरा गर्न पनि सक्थेँ। म सब कुरा बुझ्न सोच्न सक्ने भइसकेकी थिएँ। मलाई अब त अरू ठुला मान्छेसँग बस्न पनि मनै लाग्दैनथ्यो। बस्दा मेरै बारेमा अनेक थरी कुरा काटिन्थ्यो। हो, किशोरावस्थामा पुगेपछि मान्छे निकै शर्माउन र लजाउँछ। मान्छेहरू भएको बेला मलाई तारो बनाएर अनेक थरी चाहिँदा नचाहिँदा कुरा काटेर छिल्लिन्थे। त्यसमा आफ्नाहरू पनि सामेल हुन्थे, अर्थात् उनीहरूको जिस्किने वा छिल्लिने भाँडो म हुन्थेँ। ती क्षण सम्झेर ल्याउँदा अहिले पनि कता कता पीडाले छुन्छ, काउकुती पनि लागेर आउँछ। साँच्चै कुरकुरे बैँसमा मान्छे अनौठो स्वभावको हुँदो रहेछ। ऊ आफूलाई मात्र बलियो र सुरवीर देख्छ। मलाई पहिलाका लुगा छोटा हुन थालेका थिए र नयाँ किनिदिएका लुगा पनि लामो समयसम्म टिक्दैनथे। त्यो बेलाको दर छुट्टै खालको थियो। यो छोटो लुगा लाउँदिन भन्दा मैले कैयौँ पटक लौरो खाएकी थिएँ। कति निर्दयी थिए हाम्रा बाबा। जिउ बन्न पनि नहुने मनमा नै रिस उठ्थ्यो बुढादेखि। तिमी जस्तो महामूर्ख मान्छे यो संसारमा छ कि छैन? संसारमा तिमी जस्ता मान्छे कोही नहोस्। मनमा नै बेसरी सराप्थेँ। यस्तो मान्छेले किन छोराछोरी जन्माउनु? जे जस्तो भए पनि त्यो किशोरावस्थामा म गुज्रिँदै थिएँ। मिठो भए पनि नमिठो भए पनि समय आफ्नै गतिमा कुदिरह्यो। जिन्दगी एक अर्थमा कल्पनै त रहेछ। मिठो कल्पना गरियो भने मिठै लाग्छ, नमिठो कल्पना गरियो भने जिन्दगी नमिठै लाग्छ। तर दुःखभित्र सुखको कल्पना, तितो स्वादमा गुलियोको कल्पना गर्न के सम्भव होला र? मेरो किशोरावस्थाका थुप्रै सामाजिक सांस्कृतिक प्रश्नहरू मात्र होइन, कतिपय प्रश्नहरू शरीर विज्ञानसँग अनि यौन मनोविज्ञानसँग जोडिएका हुन्थे, जसलाई सहज रूपमा अभिव्यक्त गर्न कहिले वातावरण मिलेन। कुष्ठग्रस्त बन्यो मेरो किशोरावस्था। कहीँ कतै निकास थिएन। हाम्रा समाजमा थुप्रै यस्ता सामाजिक सांस्कृतिक पर्खालहरू उभिएका छन्। स्वास्थ्य, यौन प्रजननका कुराहरू गर्दा यो समाजका लागि अश्लील हुन्छ, छाडा हुन्छ। यो समाजको श्लीलताको सीमाभित्र अटाउनु पर्ने हाम्रा कुरा समाजले अनावश्यक ढङ्गले लाएको सीमारेखाभित्र बस्नुपर्ने हामी। यही मान्यताको समाजभित्र जन्मेकी म अझ अपाङ्ग शरीर लिएर जन्मेकी केटी, जसलाई विज्ञान मनोविज्ञानसँग जोडिएका प्रश्न गर्दा लाटी छिल्ली लाटो जात यसले जनाइहाली, सायद यस्तै के भनेर हप्काइन्थ्यो दप्काइन्थ्यो। त्यसैले मैले यस्ता कुरा कहिले कसैको सामु अभिव्यक्त गर्न सकिनँ। आखिर के हो शिष्टताको परिचय? कुनै कुरा बाहिर आउन नदिएर गुम्स्याएर राख्नु मात्र के शिष्टता र सभ्यताको परिचय हो? ममा जिन्दगीको उन्माद भनौँ कि उत्सुकता यसरी जागेको थियो। जुन कुरा नगर्न भनिएको हुन्थ्यो त्यही गर्न मन लाग्थ्यो। हाम्रो समाजमा आइमाईको जातले कुनै मारकाट गर्न हुँदैन भन्ने परम्परागत मान्यता छ, किन होला भन्ने लागिरहन्थ्यो। जान्ने उत्सुकता थियो। त्यसैले म एक्लै भएको बेला कुखुराको मसिना चल्ला ढुङ्गाले हानेर मारेकी छु। त्यो ढुङ्गाले हान्दा मलाई मजा लाग्थ्यो, तर लागेपछि चल्लो छटपटिएर भुइँमा पछारिएर पिर्लिक्क आँखा पल्टाएर मर्थ्यो। त्यति बेला चाहिँ मलाई साँच्चै अपराध बोधले सताउँथ्यो। आफैदेखि घिन लागेर आउँथ्यो। जे भए पनि त्यो निर्दोष चल्लाको ज्यान गइहाल्थ्यो। म हत्तपत्त खाल्डो खनेर पुरपार पारिदिन्थेँ। घरमा थाहा पाएको भए मेरो खोइलो उतार्थे, कसले थाहा दियोस् र। मनमा नै भन्ने गर्थे, ल कसरी हुँदैन आइमाईले मारकाट गर्न, कसले के गर्दो रहेछ त। म एक किसिमले आत्मगर्वले फुल्लिन्थेँ, तर पोथीले आफ्ना चल्ला कटकटकट गर्दै डाकिरहन्थे। धेरै बेरसम्म आफ्ना चल्ला खोजिरहन्थे। त्यो मातृत्व देखेर म झन् पश्चातापले जल्थेँ। आफ्नो अपराधले किचेर मनमा नै आफूले कहिले यस्तो कुकर्म नगर्ने किरिया खान्थेँ। एक मनमा साह्रो डर पनि लाग्थ्यो, केही भइहाल्यो भने के गर्नु। दिन बित्यो, रात बित्यो। भोलिपल्ट म जस्ताको तस्तै उठ्थेँ र सोच्थेँ, ए यो गर्नु हुँदैन भन्ने कुरो त सब बेकारको रहेछ। आफै विश्वस्त हुन्थे। त्यो उत्सुकताले गर्दा निर्दोष कलिलो चल्लाको ज्यान लिए पनि त्यसपछि मैले कुनै जीवजन्तुको ज्यान आफूले जानेर लिएकी छैन भन्दा दुई चारवटा झिँगा, मच्छर, कमिलाहरू मारेकी हुला, तर अरू जीवजन्तुको प्राण कहिले लिइनँ। यति बेलासम्म म पूर्ण रूपले साक्षर बनिसकेकी थिएँ। म साक्षर हुनुमा बहिनी मिनाको ठुलो then छ। उसले होस सम्हालेपछि, उसमा अलिकति चेतना पलाएपछि आफूले सक्ने जति मेरो लागि के पो गरिन होला र। सायद उसले सहयोग र साथ नदिएको भए म साक्षर हुने थिइनँ। उसको त्यो गुण जिन्दगीभरि बिर्सिन सक्दिनँ। साँच्चै हामी कुटाकुट गर्दा पनि त कहिले केही भनिनस् हगि मिना? मेरै लागि बसिरहन्थिस्। मैले जति पटक कुटे पनि तैँले साथीको लयलयमा लागेर कहिले हात फर्काइनस्। ममा उमेरको कारणले पनि चेतना छिप्पिँदै थियो। त्यति बेला आमा बाबाका पैसा सफाचट गर्न पनि पाइनँ। दुई चार रुपैयाँ माग्दासम्म दिँदैनथे। उल्टो कुट्थे भने यसो गर्नु कुन आपत्ति? मलाई पनि त राम्रा कापी कलमहरू चलाउन मन लाग्थ्यो। सफाचट गरेका पैसाले मैले बहिनीलाई फकाएर कापी कलमहरू ल्याउन लाउँथेँ। उसले पनि कसैले नदेखी मलाई ल्याएर दिन्थे। यसरी उसले किनेर लुकाएर ल्याइदिएका कापी कलमहरू मैले निकै लामो समयसम्म चलाएँ। मैले पटक पटक सफाचट गरेँ। त्यो पनि नपाउनु एउटा विद्रोह नै थियो क्यारे, र त उपद्रो हो भन्ने जान्दा जान्दै पनि गरेँ। त्यतिले मात्र नपुगेर म डेरामा बसेका विद्यार्थीहरूको कोठामा पसेर उनीहरूका कापीका पानाहरू चलाइदिन्थेँ। उनीहरूले थाहा पाएर पनि किन हाम्रा कापी च्यातिस भन्न सकेनन्। त्यहाँनिर उनीहरूले पनि म प्रति अलिकति सद्भावै राखे। कति लाचार र निरीह जिन्दगी। कहिलेकाहीँ आफूले गरेका कामप्रति आत्मग्लानि हुन्थ्यो, तर लामो समयसम्म कहिले पनि हुँदैनथ्यो। किनभने यो काम मैले त्यसै गरेकी थिइनँ, केही जान्न सिक्न गरेकी थिएँ। यही कुराले मन बुझाउँथेँ। मान्छेको जिन्दगी अब्ड्याङ खब्ड्याङ भएर बित्दो रहेछ। सरल र सहजसँग कहाँ बित्दो रहेछ र? मेरो पनि के हुन सक्थ्यो? मेरा भाइबहिनीहरू डेरामा बसेका मान्छेहरूसँग बिहानभरि ट्युसन पढ्थे। म छेउमा बसेर टुलु टुलु हेरिरहन्थेँ। अहिले कतै भेट हुँदा तँलाई हामीले पढाएका थियौँ भन्ने मिथ्या दाबी गर्छन्। मलाई उनीहरूको झुटो दाबी देखेर मनमा नै हाँस उठ्छ, किनभने उनीहरूलाई मसँग सञ्चार कसरी गर्ने भन्ने थाहा थिएन। मैले लेखेर सञ्चार नगरुन्जेल उनीहरू र मेरो बीचमा दोहोरी संवाद हुँदैन थियो। यो मिथ्या दाबीभित्र कतै सत्यता छ भने उनीहरूले भाइबहिनीहरूलाई पढाएको हेर्दै कापीमा नक्कल गर्दै गरेको कुरा चाहिँ सत्य हो। ती दिनहरू अहिले पनि सम्झिरहेकी छु। साँच्चै ती पलहरू कसरी बिर्सन सक्छु र? जुन समय जिन्दगीले अलिकति आशाका किरणहरू मरितरी भए पनि पन्साउँदै थियो। आफ्नाहरूले त्यो कलिलो हृदयको संवेदनालाई कहिले बुझेनन्। उनीहरूले त मेरो प्रत्येक कदममाथि आक्रोश र आवेगका रागहरू फालिरहे। तिनले मन मस्तिष्कलाई नमिठोसँग कोपरिरह्यो। नियति पनि कति निष्ठुरी, उसले पनि दमन गर्नुसम्म गर्यो। ससाना कुरामा पनि मलाई मायाले कहिले फकाइएन, सम्झाइएन। खालि आक्रोश र आवेग मात्र पोखियो। सहनुको पनि एउटा सीमा हुँदो रहेछ। म बिस्तारै बाल्यकालबाट किशोरावस्थामा प्रवेश गर्दै गएँ। स्वाभाविक रूपमा किशोरावस्था आवेग र आवेशमय हुन्छ। म प्रति आक्रोश र आवेगका रङहरू पोखिन्थ्यो भने मैले फरक रङ पोख्ने त कुरै थिएन। भावनात्मक रूपमा माया र ममताको कमी आभास त्यति बेला भएको थियो। मलाई एक्लोपनले सताउन थालेको थियो। यो संसारमा आफूलाई माया गर्ने मान्छे, आफ्नो विचार र भावना बुझ्ने मान्छे कोही छैन जस्तो लाग्थ्यो। हो, त्यति बेला म प्रति सद्भाव सहानुभूति राख्ने मान्छे म पाउँदिनथेँ। अत्याचार भएपछि कसैले पनि सहँदो रहेनछ। मैले पनि त्यसको समर्थन नगर्नु स्वाभाविकै थियो। तर किन ससाना कुरामा मैले प्रतिक्रिया दिँदा हाम्रा घरमा उत्पात मचिन्थ्यो गुन्ने, त्यो कहिले थाहा भएन। म आफ्नाहरूको माझ भएर पनि एक्ली भएकी थिएँ। कारण म किशोरावस्थामा पुगेपछि बढी स्वतन्त्रताको चाहना गर्थेँ। सबै कुरामा आफ्नो स्थान सुरक्षित होस् भन्ने चाहन्थेँ। तर त्यो चाहना कहिले पुरा हुन सकेन, किनभने म छोरीको यौनाङ्ग लिएर जन्मेकी थिएँ। प्रत्येक कुरामा दोस्रो हकदार। सायद छोराको यौनाङ्ग लिएर जन्मेकी भए म पहिलो हकदार हुन्थेँ होला। प्रत्येक कुरामा मेरो पनि अंश केही हुन्थ्यो होला।
यस्तै कुरा मात्र खेलिरहन्थ्यो मनमा। आमालाई नढाँटी भन्दा मलाई पहिलो हकदार हुन नसकेकामा आफैप्रति खेद जागेर आउँथ्यो। सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक, धार्मिक संरचनाहरू छोरी जातिका पक्षमा कहिल्यै बलिया हुन्छन्। पुराना घरमा जति रङरोगन गरे पनि, जति श्रृङ्गार पटार गरे पनि ती घरहरू कमजोर हुन्छन्। यहाँका सांस्कृतिक संरचनाहरू यस्ता छन्, तिनलाई नभत्काई नवीन संरचनाको निर्माण हुन सक्दैन। नामसँग विद्रोह। झ अक्षर च वर्गको चौथो अक्षर हो। यही अक्षरबाट मेरो नामाकरण गरियो झमक। हिन्दू संस्कृति अनुसार जन्मेको 11औं दिन पुगेपछि पुरोहितले ठूलो स्वरमा आएर कानमा चिच्याएर श्री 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 झमक, म स्त्रीलिङ्ग लिएर जन्मेकीले त्यसलाई जनाउने शब्द पछि थपियो कुमारी, अर्थात् म झमक कुमारी बने। अलिकति बुझ्ने भएपछि मलाई यो नामले कहिले बोलाइएन। घरमा बोलाउँदा ठुली भनेर बोलाइने गरिन्थ्यो। बाबासँग सोद्धा मलाई सधैँ बालिका भन्थे। जब पछि जनमानसमा खुट्टाले साहित्य लेख्ने किशोरीको रूपमा चिनिन थाले तब मलाई झमक रहेछु भन्ने थाहा भयो। यो नाम त मैले 10-11 वर्षदेखि कहिलेकाहीँ आमा बाबाको मुखबाट यसको न्वारनको नाम यो हो भन्ने सुनेकी थिएँ। मलाई त्यति बेला लाग्ने गर्थ्यो, मेरो यति राम्रो नाम हुँदाहुँदै किन अरू नामले बोलाएको होला। मलाई नाम पछाडि जोडिएको लिङ्ग जनाउने कुमारी, देवी, माया जस्ता शब्दहरू किन किन मन परेन। यदि लिङ्ग नै जनाउनै पर्छ भने एकै शब्दमा जनाउँदा राम्रो हुन्छ। मैले 16 वर्ष पुरा नगर्दै नेपाली नागरिकताको प्रमाणपत्र लिएँ। मैले बाबासँग त्यति बेला आग्रह गरेकी थिएँ, म नागरिकताको प्रमाणपत्र झमक घिमिरेको नामले लिन्छु। तर बुढाले मान्दै मानेनन्। उनलाई पनि नाम पछाडि कुमारी नलेखी भएन। अन्ततः मैले सिडिओ कार्यालयमा पुगेर पनि आफ्नो इच्छा राखेँ। तर सिडिओ साहेबले पनि स्त्री र पुरुष लिङ्ग स्पष्ट छुट्टिनुपर्छ भन्ने कुरा गरे। मैले भने, त्यसो भए अगाडि सुश्री लेखेर दिनुहोस् न त। उनले मेरो आग्रहलाई मानेनन्। अन्ततः 2053 सालमा झमक घिमिरेको नामले नेपाली नागरिकताको प्रमाणपत्र लिएँ। तर म सानैदेखि अलिकति विद्रोही स्वभाव लिएर आएकी मान्छे। यो नामले पनि केटा र केटी छुट्याउने परम्परा मन परेन। म छोटो नाम चाहन्थेँ। मलाई मेरो नाम अत्यन्तै राम्रो लाग्थ्यो, अनौठो र फरक नाम। कुनै अर्थ नलाग्ने शब्द झमक। यो शब्द मलाई प्रिय लाग्ने थियो, जुन शब्दले मेरो पहिचान र परिचय बोकेको थियो। म साहित्यकाशमा झमक घिमिरेको नामले फुल्न चाहन्थेँ, फक्रिन चाहन्थेँ। आफूलाई मन परेको नामले सबै सामु परिचित हुन चाहन्थेँ। सिर्जनाको फाँटमा मैले कहिले झमक पछाडि कुमारी थपिनँ। मान्छेहरूले प्रश्न गरे, तिमी नारी कि पुरुष? मैले सहज र सरल रूपमा जवाफ दिएँ, म मान्छे हुँ। पाठकहरूले सोध्छन्, तिमी नारी भएर पनि झमक कुमारी नलेखेको? तिनीहरूलाई जवाब छ, बाबा आमाकी छोरी र नेपाली नागरिक झमक घिमिरे थिए। सिर्जनाको फाँटमा ऊ झमक घिमिरे बनेर जन्मेकी छे। उसको जन्मलाई तपाईँ कुन रूपमा स्वीकार्नुहुन्छ कुन्नी? जे होस्, मेरो प्रिय नाम झमक घिमिरे हो। यही नाम साहित्य र सिर्जनाको फाँटमा फक्रिरहेछ, फलिरहेछ। झमक शब्दको खास त केही अर्थ हुँदैन, तर यो बेअर्थको शब्दले जिन्दगीको अर्थ खोज्यो, आफ्नो परिचय र अस्तित्वको अर्थ खोज्यो, दुनियाँको फरकपन खोज्यो। हो, मैले आफ्नै बाबा आमासँग विद्रोह मात्र गरिनँ। पुरोहितले दिएको नामले मात्र मैले चित्त बुझाउन सकिनँ। बाबा आमा जसले निरीह सन्तानलाई जन्माएका थिए, पुरोहितले पनि त्यही निरीह बालिकाको नाम राखे। समयले झमकसँग धेरै कुरा खोस्यो। उसँगको स्वाभिमान खोस्न सकेन। आफ्नै जिन्दगीसँग विद्रोह, प्रत्येक समयसँग विद्रोह गर्दा गर्दै आफ्नै नामसँग पनि विद्रोह गरिसकिछे। झमकलाई जन्माउन आमाले जति पीडा बेहोर्नु पर्यो, त्योभन्दा दोब्बर पीडा उसले स्वयंलाई जन्माउन बेहोरिसकेकी छे। तपाईँ मलाई जे भनेर सम्बोधन गर्नुहोस् या चिन्नुहोस्, त्यो स्वतन्त्रता तपाईँलाई छ। आफूले चिनाउनु पर्दा म झमक घिमिरे मात्र भन्छु है ल त, किनभने यही नाम प्रिय लाग्छ। मान्छेलाई आफूले रोजेको नाम प्रिय लाग्छ, जुन मैले मागेर पाइनँ, चाहेर पाइनँ, खोजेर पनि पाइनँ, अब खोसेर लिएँ। जसरी उहिले रत्नाकर वाल्मीकि बने, विष्णुकुमारी वाइबा पारिजात बनिन्, म पनि झमक कुमारीबाट झमक बने।
ऋतु धर्म र वैंश। म पनि छोरी मान्छे थिएँ। छोरी मान्छेमा हुनुपर्ने सम्पूर्ण अवयवहरू आएका थिए। स्तन, नितम्ब, गुप्ताङ्ग बिस्तारै बिस्तारै विकसित हुँदै थिए। ती कुराहरूसँग वैंश पनि फक्रिँदै थियो। आइमाई हुनुको अर्थ रजस्वला हुनु पनि हो। यो प्रकृतिको एउटा अनमोल वरदान हो। हाम्रो समाजमा यो हुनुलाई अपवित्र ठानिन्छ। प्रत्येक मासिक स्राव देखा पर्दा 5 दिनसम्म बार्नुपर्छ। खानेकुराहरू उनीहरूले छोएको बनाएको अरूले खानु हुँदैन। त्यो अपवित्र अछुतो हुन्छ रे। तर मैले जब चेतना सम्हालेँ, अलिकति साक्षर बने, अलिकति आत्मचेतना र अलिकति किताबी ज्ञानले अचेतना र अज्ञानताका काला बादलका धब्बाहरू फाट्दै थिए। अचेतनाको धमिलो आकाश छ्याङ्ग थियो, कञ्चन सफा आउँदै थियो। जसरी आरु बखडा, नासपाती, अम्बाका बोटहरू वैशालु यौवन भरिएपछि फुल्छन्, उनीहरू फुलफुलै छोपिएर हाँस्छन्। लालुपाते, मखमली, जाइजुईहरू वैश फक्रिँदा मजाले हाँस्छन्। त्यसै गरी ममा पनि वैशालु हावाले स्पर्श गर्दै गयो। वैशालु रूप रङ भरिँदै गयो, गालामा वैशालु लाली चढ्दै गयो। अङ्ग अङ्गमा त्यसको प्रभाव देखिँदै गयो। यही वैश पूर्ण फक्रिनु थियो रजस्वला हुनु। पश्चिमा मुलुकहरूमा यो पहिलो पटक केटीहरूमा देखिँदा हर्षोल्लासपूर्वक लिन्छन् रे। तर यहाँ त्यस्तो चलन छैन। यहाँको सांस्कृतिक परम्परा अनुसार केटीहरूले पहिलो पटक देखा पर्दा घर छोडेर भाग्नुपर्छ। उनीहरूले आफ्नो दाजुभाइको मुख हेर्नु हुँदैन, बाबुको मुख हेर्नु हुँदैन भन्ने मान्यता छ। हेऱ्यो भने दाजुभाइ बाबुको स्वास्थ्य आयु घटेर मरिहाल्छन् भन्ने जनविश्वास छ र मान्छेहरू पनि त्यही विश्वास गर्छन्। हो, आमाले पहिलो पटक रजस्वला देखा पर्दा मलाई एउटा कोठामा भाइलाई हेर्नु हुँदैन, उसलाई छुनु हुँदैन भन्दै थुनेर या के भन्नु त्यो आदेश दिएर राखेकी थिइन्। सधैँ सुत्ने ओछ्यानमा पनि सुत्न दिएकी थिएनन्। बाबा घरमा थिएनन्, उनी जागिर खान परदेशतिर लागेका थिए। म र बहिनी छुट्टै कोठामा भुइँमा ओछ्यान लाएर सुतेका थियौँ। सधैँ सुत्ने ओछ्यान फेरिँदा मलाई निन्द्रा परेन। म राति अबेरसम्म छटपटिरहेँ। साँच्चै म पहिलो पटक रजस्वला देखा पर्दा आत्तिएर कति रोएकी थिएँ, क्वाँ क्वाँ। मलाई रजस्वला हुँदा रगत बग्छ भन्ने त अलिकति थाहा थियो, किनभने कहिलेकाहीँ आमाको लुगाभरि रगत लागेको देखेकी थिएँ। तर आमाले अरूले देख्छन् भनेर छोपछाप पार्थिन्। त्यो रगत कहाँबाट बग्छ भन्ने चाहिँ पटक्कै थाहा थिएन। म पिसाब गर्दा रगत देखा पर्दा साह्रै आत्तिएकी थिएँ। त्यसमाथि आमाले कोठामा थुनेर राख्दा कस्तो भयो होला मलाई। उमेर अलिकति छिप्पिए पनि, चेतना अलिकति छिप्पिए पनि ममा केटाकेटीपन र केटाकेटी बुद्धि अझै थियो। मैले अगाडि नै भनिसकेँ, जे कुरा नगर्न भनिन्थ्यो त्यही गर्न मन लाग्थ्यो। आमाले मलाई कोठाभित्र थुनेर राखे पनि बेला बेला बहिनी भने म भए ठाउँमा आउने जाने, मसँग गफ गर्ने गर्थे। आमा पनि यस्तो ढोकाबाट चियाउने गर्थिन्। उनले मलाई एउटा कोठामा राखे पनि निगरानी राख्न सकिनन्। त्यति बेला भाइ पनि निकै सानो थियो। ऊ फकिहाल्थ्यो। मैले आइज भनेर इसारा गर्दा छेउमा आइहाल्थ्यो। मेरो पालो आमा कतै काममा अल्मलिएको बेला बिस्तारै ढोका खोलेर भाइलाई इसाराले डाकेर हेरेँ। उसँगै खेलेँ। मैले आफूलाई दिएका खानेकुरा उसलाई दिएँ। मजाले खायो। मैले कसरी मर्दो रहेछ त भन्ने उत्सुकता र अलिकति पहिला भगवानलाई फाल्दा पनि उसले केही नगरेकाले त्यो कुरा बेकारको लागेको थियो। भाइ पूर्ण रूपले मर्छ भन्ने विश्वास भएको भए गर्दै गर्दिनथेँ। अविश्वास र अनास्थाले त्यसो गरेकी थिएँ। तर आमाले देखेर त्यस दिन मलाई साह्रो मजाको गाली दिएकी थिइन्, हप्काएकी थिइन् र पुनः ढोका लाएर राखेकी थिइन्। म भने मनमा नै हाँस्दै थिएँ र सोच्दै थिएँ, आज मैले तिम्रो छोरालाई छोएर हेरेँ, हेरौँ उसको आयु सत्य कसरी घट्दो रहेछ त, ऊ कसरी मर्दो रहेछ भनी जाँचेको थिएँ। मनमा नै प्रफुल्ल थिएँ। मेरो कामप्रति कोही खुसी हुन नसके पनि मेरो आत्मा निकै मजाले रमाएको थियो, अर्थात् म निकै आनन्दित र खुसी थिएँ। भोलिपल्ट बिहान कलिला घामका किरणहरूले धरतीलाई न्यानो स्पर्श गरेपछि निन्द्राबाट झल्यास्य बिउजिएर बाहिर दृष्टि फालेर यसो निहालेँ। त्यहाँ भर्खर घाम अन्डा झैँ फुटेर पहेँलपुर भएर सुन्तला जुनारका बोटहरूमा सेताम्य फुलेको देखेँ। ती किरण फुलहरूमाथि परेर चम्किलोसँग टल्किँदा कति सुन्दर देखिन्छ। घाम पनि हेर्नु हुँदैन र पहिलो पटक रजस्वला भएकी किशोरीले यो कस्तो चलन? जब प्रत्येक मान्छेलाई घामको न्यानोपन चाहिन्छ, अझ त्यस्तो बेला बढी सरसफाइ र घामको न्यानोपन चाहिन्छ र विभिन्न कीटाणुहरूले आक्रमण नगरोस्, कीटाणुहरू नष्ट हुन् भन्ने चाहना गर्ने हो भने घामको तातोपन चाहिन्छ। यहाँ भने केटीहरूलाई रजस्वला हुँदा घाम हेर्न दिँदैन। आमाले घाम नहेर्न भनेकी थिइन्, तर मैले त किन हेर्न हुँदैन भनेर मजाले हेरिदिएँ। घामको न्यानोपनमा बसिदिएँ। आमाले कराउँथिन्, यो केटीलाई भनेर लागेन। साँच्चै मलाई कसैले भनेर लागेन वा कसैका भनाइ कुरा मैले टेरिनँ। कुनै पनि कुरा मैले आफैले अनुभूति गर्नुपर्थ्यो। यो कुरा ठिक हो या होइन भन्ने अनि मात्र मान्थेँ म। भोलिपल्ट बिहानको त्यो सुन्दर वातावरण देखेर मेरो कोमल मनले एउटा जितको उत्साह मनाएको थियो। हिजोका विश्वासमा बाँचेका पात्र पात्राहरूप्रति खिल्ली उडाएको थियो। त्यस दिन मनले सोधेको थियो, प्रकृतिको एउटा वरदानलाई मान्छेले किन अपवित्र ठान्यो? यो कुरा बिना यो सृष्टिको कल्पना गर्नु असम्भव छ। आमाका हिजोका गालीहरू छोराको आयु स्वात्तै घटेर मरिहाल्छ कि भन्ने सन्तासका कारण खनिएका थिए ममाथि। उफ, मेरी आमालाई के थाहा, जुन छोराको जीवनचक्र यही रगतले विकसित भएको हो, उनी यसैको अपमान गर्दैछिन् भन्ने स्वयंलाई थाहा थिएन। उनलाई थाहा थियो रजस्वला हुनु भनेको नारी अपवित्र हुनु हो। बिचरालाई संस्कारले सिकाएको कुरो यो। सामाजिक, धार्मिक, परम्परागत संस्कृतिले उनलाई यही कुरा सिकाएको थियो, जसबाट बाहिर निस्कन सकिनन्। आस्था र विश्वासका पर्खालहरू पनि यही जगमा टेकेर उभिएका थिए उनका। तर म स्वभावले मनभरि उत्सुकता र जिज्ञासा बोकेकी केटी, प्रत्येक कुराको विश्लेषणात्मक जवाफ पाउनै पर्थ्यो। जब त अरूसँग सञ्चार गर्न पनि त्यति अप्ठ्यारो थिएन। चाहेका आफूले नचाहेका कुरा लेखेर भए पनि सोध्न सक्थे। त्यति बेला डेरामा बस्ने विद्यार्थी दाईहरूलाई प्रश्न प्रति प्रश्नहरू सोधेर हैरान पार्थे। उनीहरू भन्थे, यो ठुलीलाई जवाफ दिँदा सोचेर मात्र दिनुपर्छ, उसलाई चित्त बुझ्दो जवाफ भएन भनेर सोधेर हैरान पार्छे। उसको जवाफै हामी जान्दैनौँ। उनीहरूलाई पनि आफूले नजानेको कुरा जान्दिनँ भन्न सक लाग्थ्यो क्यारे। यता मैले त्यो उनीहरूको मर्का बुझिनँ। म त आफूले नजानेका कुरा उनीहरूलाई सोध्ने गर्थेँ। जे होस् उनीहरूलाई झर्को लाएर भए पनि अलिकति ज्ञान विज्ञानका कुरा सिकेर जाने। ममा थोरै भए पनि परम्परागत गलत मान्यता विरुद्ध चेतनाको बीजारोपण भइसकेको रहेछ। त्यसैले होला मेरी आमाका अन्ध आस्था र अन्धविश्वासका पर्खालहरू भत्काउन खोजेकी। वर्षौंदेखि उभिएका यी सांस्कृतिक पर्खालहरू भत्काउन एउटी किशोरीले मात्र के सक्थे र? यी अन्ध आस्थाका पर्खालहरू भत्काउन नसके पनि अलिकति भए पनि चोटसम्म लाएँ। बिहान बेलुका राति सुत्दाकी साथी बहिनी मिना थिए। मैले चिया पानी आफै पिउन जानेकी थिइनँ, खाना खाएर आफै चुट्न जानेकी थिइनँ। उसले पिलाइदिन्थे, चुठाइदिन्थे। दिउँसो भने म एक्लै पर्थेँ। आमाले एउटा कोठामा बस्न भन्थिन्, त्यहीँ बसिरहन्थेँ। सबै झ्याल ढोका थुनेर होइन, उनले एउटा ढोका यस्तो ढप्काइदिन्थिन्। म त्यहीँभित्र बसेर तामामान गरिरहन्थेँ। म निराश भने थिइनँ, बरु मलाई यसरी राख्ने पात्राको दिमागमा अझै पुराना थोत्रा कुराप्रति विश्वास देखेर अचम्म लाग्थ्यो। उनले स्वयं आफ्नै अगाडि छोरो जीवित देखेर पनि पत्याइनन्। म पछि मेरी बहिनीलाई त्यसरी नै राखिन्। उनलाई त झन् कडा अनुशासनमा राखिन्। मिनाले आमाले भनेका एक एक कुराका आदेश पालना गरी। उसलाई पनि कति गाह्रो भयो होला, तर मान्नै पर्यो। मैले त आमाको आदेश पालना गरिनँ, किनभने मेरो मानसले परम्परागत कुरामा खोइ किन हो विश्वास त्यति गरेन। समयसँग आफ्नै खालको सङ्घर्ष गर्दै थिएँ म। अरूले साथ नदिए पनि आँसुले साथ दियो, पीडाले साथ दियो, सबैभन्दा ठुलो कुरो जिन्दगीले साथ दियो। यो सङ्घर्षबाटै मैले आफ्नो अलग अस्तित्वको खोजी गर्न थालिसकेकी रहेछु क्यारे। हुन पनि हो, मान्छेले किशोरावस्थादेखि प्रत्येक कुरामा आफ्नो स्थान खोज्छ। म मान्छे हुँ भने अरू ममा के फरक छ भन्ने उसले निहाल्न थाल्छ, केलाउन थाल्छ, ऊ आफू हुनुको अर्थ खोज्न थाल्छ। त्यस्तै मैले पनि आफू मान्छे हुनुसँगको अर्थ खोज्नु कुनै बेग्लै कुरा थिएन। म आफूलाई निकै राम्री देख्थेँ। हुन पनि म हलक्क बढेकी, नवयौवनले छोपेकी, कलिला गालामा रातो रातो लाली चढेर उन्मुक्त बनेर फुलेको फुल जस्तै सुन्दर भरिएकी थिएँ। कोही भन्थे म आफूलाई नराम्रो देख्छु, तर मैले चाहिँ कहिले आफूलाई नराम्री कुरूप देखिनँ, सधैँ सुन्दर देखेँ।
खोइ मैले आफूलाई राम्रा आँखाले हेरेर पो हो कि नराम्री देखिनँ। जे जस्तो भए पनि त्यो किशोरावस्था गुज्रिँदै थियो, अर्थात् मेरो कोपिलाबाट फुल हुने क्रम जारी थियो, फक्रिने क्रम जारी थियो। फुल बन्ने क्रममा असिना, झरी, बादल, पानी सबै खेप्नुपर्छ। म पनि त्यस्तै फक्रिँदै गरेको फुल थिएँ। अनेक प्राकृतिक अप्राकृतिक अल्झनहरूसँग सङ्घर्ष गर्दै फुल्ने प्रयत्न गरिरहेकी थिएँ। मौसम बेमौसमका हन्डरहरू खेप्दै जिन्दगीको युद्ध लड्दै थिएँ। त्यो सुन्दर जिन्दगीको कल्पनामा आफ्ना दुखाइ, कष्ट अनि पीडाहरू बिर्सदै थिएँ। जे जस्तो परिस्थितिमा पनि मैले सुन्दर जिन्दगीको कल्पना गर्न छोडिनँ। बस। अझ भर्खर बैंसले स्पर्श गरेका केटाकेटीहरूको जिन्दगीको सपना त साह्रै रङ्गीन हुन्छ। मेरो पनि जिन्दगीको सपनाको रङ श्वेत वा अश्वेत खालको थिएन, त्यो रङ्गीन नै थियो।